प्रचण्डले जनयुद्धको समयमा भनेका थिए नि, नेपाललाई साउथ एसिया, दक्षिण एसियाकै उत्कृष्ट देश बनाउँछु भनेर, सिङ्गापुर बनाउँछु भनेर प्रचण्डले बारम्बार भने। नेपाली जनतालाई प्रचण्डले झुक्काएकै हुन्। टोया ट्रेन आयो, मलाई डर लागिरहेको छ साथीहरू। ल हेर्नुहोस्, टोया ट्रेन आयो हर्न बजाउँदै। बालेन्द्र शाहलाई मेरो सल्युट छ, गोपी हमाललाई सल्युट छ, तर हर्क साम्पाङलाई सल्युट गर्नु पूर्व उहाँले जुन हिसाबले अहिले। ल साथीहरू, पृष्ठभूमिमा देखिएको यो टोया ट्रेन हो। टोया ट्रेनले न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्म आयो। बिहान हिँडेको यो ट्रेन अहिले चाहिँ दार्जिलिङ आइपुगेको छ। ल मानिसहरू, प्यासेन्जरहरू यहाँ देख्न सक्नुहुन्छ। ट्रेनको यात्रा रमाइलो र रोचक पनि बनेको छ। ल ट्रेनको नेटवर्क हिमालयनमा पनि इन्डियाले बिछाउन सकेर आज टुरिस्टहरू एकदमै मनज्ञ रूपमा दार्जिलिङले कमाइरहेको छ। तर नेपालमा पनि हामीले हिमालयनमा ट्रेनको प्रोभिजन गर्न सकेनौँ, त्यो हाम्रो लागि दुःखको कुरा हो। नेपालमा पनि ट्रेनको प्रोभिजन भएको खण्डमा विश्व दुनियाँबाट नेपालमा पनि एउटा हिमालयन देश भनेर चिनिन्थ्यो। नेपालमा ट्रेनको प्रोभिजन भएको खण्डमा व्यापक मात्रामा टुरिस्टहरू आउने गर्थे, तर नेपालमा टुरिस्ट आउन सकेनन्। नेपालको ट्रान्सपोर्टेसन सिस्टम अनुकूल छैन टुरिस्टको लागि। त्यही भएर अब हामीले हाम्रो देशको ट्रान्सपोर्टेसनलाई पनि एकदम राम्रो गराउन जरुरी छ। साथीहरू, यति बेला म दार्जिलिङ हिमालयन रेलवेमा आइपुगेको छु। पृष्ठभूमिमा देखिएको यो टोया ट्रेन हो। टोया ट्रेनलाई युनेस्कोले वर्ल्ड हेरिटेज साइटमा पनि लिस्ट गरेको छ। 1899मा यो वर्ल्ड हेरिटेज साइटमा लिस्ट भएको थियो र अहिले पनि यो टोया ट्रेनलाई एउटा आकर्षकको गन्तव्यको रूपमा एउटा आकर्षणको केन्द्रबिन्दु हो यो दार्जिलिङ आउँदाखेरि। न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्म आइपुग्दा यो टोया ट्रेनले 88 किलोमिटर कभर गर्छ र यसले 5 देखि 7 घन्टासम्मको समय लाग्ने गर्छ। एकदमै स्लोली चल्ने गर्छ यो टोया ट्रेन। कुनै कुनै ठाउँमा रोडसँग, मोटर रोडसँग प्यारलल रूपमा यो ट्रेन चल्ने गर्छ। टोया ट्रेन जस्तै ट्रेनलाई हामीले पनि नेपालमा विकसित गर्नुपर्छ, किनकि टोया ट्रेनले गर्दाखेरि एउटा तराईको भूभागदेखि हिमालयनको भूभागसम्म जसरी यात्रा सहज भएको छ, यातायात सहज भएको छ, तर नेपालले टोया ट्रेन जस्तै ट्रेनको विकास गर्यो भने हाम्रो कन्याम, इलामहरू, पाँचथरहरू, ताप्लेजुङहरू, पश्चिमका डडेलधुरा, दार्चुलाहरू पनि सहजताका साथ यातायात जाने गर्छ। रारा, सेफोक्सुलाई हामीले टुरिज्मको गन्तव्य बनाउन सक्छौँ, तर हाम्रो देशमा मनाङ, मुस्ताङमा जानको लागि निकै नै कष्टकर यातायात भोग्नुपर्छ। त्यही भएर कति मानिसहरू त फ्रस्ट्रेटेड हुन्छ, कति मानिसहरू एउटा सिकनेस कायम हुन्छ बाटो देख्दाखेरि अथवा त्यो असहज बाटो, निकै नै डरलाग्दो भिरालो, मान्छे मार्ने राजमार्ग भनेर पनि कतिपय ठाउँमा चिनिने गर्छ। त्यही भएर हामीले ट्रेनको विकास गर्न सक्नुपर्छ। हामीले हाम्रो देशको अर्थतन्त्रलाई मजबुत गराउने हो भने ट्रेनको विकास गर्न जरुरी छ। पृष्ठभूमिमा देखेको यो टोया ट्रेन जसरी 1881मा बिल्ड भएको थियो, हामीले पनि हाम्रो देशमा अब ट्रेनको प्रोभिजन लागू गर्नुपर्छ। काठमाडौँमा ट्रेनको डिपार्टमेन्ट छुट्याएर मात्र हुँदैन सरकार, देशलाई अग्रगामी छलाङ मार्नको लागि हामीले विकसित गराउनुपर्छ। प्रचण्डले जनयुद्धको समयमा भनेका थिए नि, नेपाललाई साउथ एसिया, दक्षिण एसियाकै उत्कृष्ट देश बनाउँछु भनेर, सिङ्गापुर बनाउँछु भनेर प्रचण्डले बारम्बार भने। नेपाली जनतालाई प्रचण्डले झुक्काएकै हुन्। टोया ट्रेन आयो, मलाई डर लागिरहेको छ साथीहरू। ल हेर्नुहोस्, टोया ट्रेन आयो हर्न बजाउँदै।
हेलो।
ल साथीहरू, टोया ट्रेन ल यो त उता आउँछ। ल साथीहरू, पृष्ठभूमिमा देखिएको यो टोया ट्रेन हो। टोया ट्रेनले न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्म आयो। बिहान हिँडेको यो ट्रेन अहिले चाहिँ दार्जिलिङ आइपुगेको छ। ल मानिसहरू, प्यासेन्जरहरू यहाँ देख्न सक्नुहुन्छ। ट्रेनको यात्रा रमाइलो र रोचक पनि बनेको छ। ल साथीहरू, यसरी आउँछन् हिमालयनमा। हाम्रो देशलाई पनि हामीले ट्रेनको विकास गर्न सकेको खण्डमा टुरिस्टहरू निकै नै धेरै आउने गर्थे, तर टुरिस्टहरूलाई हामीले ल्याउन सकेनौँ। ल टोया ट्रेनमा धेरै टुरिस्टहरू आउनुभएको छ। ल हेर्नुहोस् है, ल यस्तो छ ट्रेन, आउन। ल टोया ट्रेनको भित्रको अवस्था यस्तो छ है। दुईवटा सिट यता, 2x2 folding seat, अनि एक साइडमा एउटा सिट छ। ल हेर्नुहोस् साथी,
कति घन्टा लाग्यो सिलगढीदेखि यहाँ आउन?
जाउँ जाउँ जाउँ।
ल साथीहरू, यति बेला म दार्जिलिङको टोय ट्रेनमा छु है। ल तपाईँले देख्न सक्नुहुन्छ टोय ट्रेनको भित्रको अवस्था पनि तपाईँहरूलाई देखाइसकेको छु। ल प्यासेन्जरहरू धेरै मात्रामा यता आउनुहुन्छ, यता ल्याउनुहोस् न यार फोटो। ल टुरिस्टहरू यही टोय ट्रेन मार्फत दार्जिलिङ धेरै आउने गर्नुहुन्छ। 5 देखि 7 घन्टाको समय लाग्छ न्यू जलपाइगुडीदेखि दार्जिलिङ आउनको लागि, तर मोटर गाडीमा आउँदा फेरि तपाईँले 3 घन्टामा यो यात्रा तय गर्न सक्नुहुन्छ। टोय ट्रेनले एकदम शानदारका साथ आफ्नो गन्तव्यमा आउँछ। एकदमै उत्कृष्ट ट्रेनको रूपमा दार्जिलिङवासीहरूले लिने गर्छन्। ट्रेनको नेटवर्क हिमालयनमा पनि इन्डियाले बिछाउन सकेर आज टुरिस्टहरू एकदमै मनज्ञ रूपमा दार्जिलिङले कमाइरहेको छ। तर नेपालमा पनि हामीले हिमालयनमा ट्रेनको प्रोभिजन गर्न सकेनौँ, त्यो हाम्रो लागि दुःखको कुरा हो। नेपालमा पनि ट्रेनको प्रोभिजन भएको खण्डमा विश्व दुनियाँबाट नेपालमा पनि एउटा हिमालयन देश भनेर चिनिन्थ्यो। नेपालमा ट्रेनको प्रोभिजन भएको खण्डमा व्यापक मात्रामा टुरिस्टहरू आउने गर्थे, तर नेपालमा टुरिस्ट आउन सकेनन्। नेपालको ट्रान्सपोर्टेसन सिस्टम अनुकूल छैन टुरिस्टको लागि। त्यही भएर अब हामीले हाम्रो देशको ट्रान्सपोर्टेसनलाई पनि एकदम राम्रो गराउन जरुरी छ। ट्रान्सपोर्टेसन सिस्टमलाई हामीले राम्रो गऱ्यौँ भने भोलिको दिनमा व्यापक मात्रामा टुरिस्टहरू यो देशमा आउने थिए। ल प्यासेन्जरहरू आइरहेका छन्। Nice meeting, you're beautiful, have a good time. ल साथीहरू, यस्तो मजा आयो। एक सब्सक्राइबर पनि बढ्यो। अब सब्सक्राइबर बढाउने प्रक्रियामा लागि छ। मान्छे भेट्दै भिडियो बनाउँदै सब्सक्राइबर बढाउँदै 4 लाख सब्सक्राइबर छ, अब 5 लाख पुर्याउने हो। इन्डिया टुर विश्व भ्रमण गरेर लाखौँ मानिसलाई प्रभाव पार्ने हो। र साँच्चीकै भन्नुपर्दा नेपाललाई एउटा मेसेज दिनको लागि म विश्व दुनियाँ घुम्नेछु। नेपाल पनि अब विकसित हुनुपर्छ, देश अब समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। नेतृत्वबाट, अहिलेको नेतृत्वबाट सम्भव छैन भने बालेनलाई हामीले जसरी चुनाएर काठमाडौँ महानगरपालिकाको मेयर बनाएका छौँ, बालेन्द्र शाहको भिजनलाई अब क्यारी गरेर देश समृद्धिको यात्रामा पुग्नुपर्छ। 84 सालमा बालेन्द्र शाहले पार्टी खोल्नुहुनेछ र पार्टी खोलेर साँच्चीकै भन्नुपर्दा देशलाई एउटा नयाँ गति दिनुहुनेछ, दिशानिर्देश गर्नुहुनेछ। बालेन्द्र शाह एउटा युवा हुनुहुन्छ, युवा भएकै नाताले उहाँले साँच्चीकै भन्नुपर्दा आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन देशलाई बनाउनको लागि उहाँ अगाडि बढ्नुभएको छ। बालेन्द्र शाहलाई मेरो सल्युट छ, गोपी हमाललाई सल्युट छ, तर हर्क साम्पाङलाई सल्युट गर्नु पूर्व उहाँले जुन हिसाबले अहिले जातीयताको विरुद्धमा उहाँमा प्रश्न उठेको छ, क्रिस्चियनिटी भनेर उहाँमाथि जसरी शङ्का गरिएको छ, मन्दिरको छेउमा चर्च बनाउन अनुमति दिनुभयो भन्ने किसिमका उहाँलाई आरोप लागिरहेको छ। त्यही भएर मैले हर्क साम्पाङलाई सल्युट गर्न चाहिनँ, तर उहाँले जुन हिसाबले उहाँले काम गर्नुभएको छ त्यो उहाँको कामप्रति मात्रै मेरो सल्युट छ। तर उहाँ जातीयता धार्मिक कुरामा फस्नुभयो, त्योमा मेरो आपत्ति छ। रेणु दाहालले पनि काम गर्नुभएको छ, उहाँहरू सबैलाई सम्मान छ। देश विकास गर्नुपर्छ। अब मेयरबाट हामीले सिक्नुपर्छ, नेतृत्वले सिक्नुपर्छ। देश बनाउने भिजन मेयरसँग रहेछ भने नेतृत्व दलसँग किन इच्छा शक्ति छैन र? किन केपी शर्मा ओली, प्रचण्ड लगायत शेरबहादुर देउबाहरूलाई हामीले पञ्चायतकालीन समयदेखि नै साथ दिने त? अब देश रूपान्तरण हुन जरुरी छ। नेपालको विकास सम्भव छ, तर नेतृत्व दलालको पन्जाबाट फुत्किनुपर्छ। दलाल नेतृत्वलाई हामीले साथ दिनु हुँदैन दर्शकवृन्द।
हिजो मात्रै नथाहा पाएर अचक्क लाग्यो।
So. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope, definitely nope, a nope, nope, a nope. Probably never, ever, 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 ever gonna happen. Oh no.